स्वागत गर्न चाहन्छु सबैजना श्रोता महानुभावहरूलाई आजको लोकसेवा आयोगको एपिसोडमा। हामी चैत 13 गते लोकसेवा आयोग गोरखापत्रमा प्रकाशित लोकसेवा आयोगका वस्तुगत प्रश्न उत्तरहरूको बारेमा छलफल गर्नेछौँ। उपभोक्ता अदालतको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2081 चैत 2 गते विश्व उपभोक्ता दिवसको अवसर पारेर यो उपभोक्ता अदालतको स्थापना गरिएको थियो। अदालतको स्थापनासँगै गुणस्तरहीन सेवा र वस्तुको प्रयोगबाट उपभोक्ता पीडित हुनुपर्ने अवस्था नआउने विश्वास गरिएको छ। त्यसै गरी नेपाली बजारमा गुणस्तर व्यवस्थापन, मूल्य नियमन र उपभोक्ता गुनासोको सम्बोधन जस्ता क्षेत्रमा सुधार ल्याउन यसको प्रभावकारी भूमिका निभाउने अपेक्षा गरिएको छ। सरकारले संविधानको धारा 44 को मौलिक हक कार्यान्वयन गर्न 2075 सालमा उपभोक्ता संरक्षण ऐन जारी गरेको थियो। महिला न्यायाधीशहरूको दोस्रो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2081 फागुन 26 गते रहेको छ। सम्मेलनले 12 बुँदे प्रतिबद्धता पत्र जारी गरेको थियो। सम्मेलनले यौन दुर्व्यवहार सम्बन्धी नीति बनाउनु पर्ने मागसहित महिला न्यायाधीशहरूको राष्ट्रिय सञ्जालका लागि प्रतिबद्धता व्यक्त गरेको छ। त्यसै गरी अन्तर्राष्ट्रिय महिला न्यायाधीश दिवसको अवसर पारी सम्मेलन आयोजना गरिएको हो। यसअघि चैत 9 गते प्रथम राष्ट्रिय सम्मेलन भएको थियो। स्विजरल्यान्ड स्थित आइक्यू एयरको विश्व गुणस्तर प्रतिवेदन 2024 अनुसार बढी प्रदूषित देशको सूचीमा नेपाल कति स्थानमा रहेको छ? सातौँ। प्रतिवेदन अनुसार नेपाल विश्वको सातौँ अति प्रदूषित मुलुकमा रहेको छ र काठमाडौँ शीर्ष आठौँ प्रदूषित राजधानीमा परेको छ। नेपाल सन् 2023मा आठौँ र सन् 2022मा 16औँ स्थानमा रहेको थियो। यो प्रतिवेदन अनुसार हावाको धुलो धुवाँ कर्ण PM 2.5 सरदरमा 45.1 माइक्रोग्राम प्रति मिटर रहेको छ। सन् 2023मा काठमाडौँ 11औँ प्रदूषित राजधानी थियो। अति प्रदूषित 10 देशमा चाड रहेको छ। त्यसै गरी बङ्गलादेश, पाकिस्तान, कङ्गो, भारत, ताजिकिस्तान अनि नेपाल, युगान्डा, त्यसै गरी रुवान्डा, बुरुन्डी रहेको छ। वार्षिक प्रदूषित PM 2.5 रहेको छ। त्यसै गरी नयाँ दिल्ली अनि त्यसै गरी नाजा मोना, ढाका बङ्गलादेश, किङ्स र Congo, Islamabad Pakistan, Dushanbe Tajikistan, Hanoi Vietnam, Kathmandu Nepal, Abuja Nigeria, Jakarta Indonesia, Nigeria Ethiopia, sorry, Jakarta Indonesia. अनि त्यसै गरी पाँचौँ राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन कहिले सम्पन्न भएको? विक्रम सम्वत 2081 फागुन 26देखि 27 काठमाडौँ रहेको छ। The HRs award for corporate collection 2024बाट सम्मानित संस्था कुन हो? एनसेल रहेको छ। सरकारले घोषणा गरेको आन्तरिक रोजगार दशक कुन हो? 2025देखि 2035 रहेको छ। त्यसै गरी नागरिक लगानी कोषको स्थापना कहिले भएको? विक्रम सम्वत 2047 चैत 4 गते रहेको छ। विक्रम सम्वत 2081 चैत 4मा 34 वर्ष पुरा गरी 35औँ वर्षमा प्रवेश गरेको हो। पुँजीगत संरचनामा अधिकृत पुँजी 8 अर्ब रहेको छ भने जारी पुँजी पनि 8 अर्बै रहेको छ। चुक्ता पुँजी 6 अर्ब 48 करोड 17 लाख रहेको छ। नेपाल सरकारको सेयर स्वामित्व 23.34 रहेको छ भने राष्ट्रिय बिमा संस्थानको 31.55%, त्यसै गरी नेपाल स्टक एक्सचेन्जको 10, अन्य ब्याङ्क तथा वित्तीय संस्थाको 15% अनि सर्वसाधारणको 20% सेयर स्वामित्व नागरिक लगानी कोषमा रहेको छ। मिसन 2026 अभियान केसँग सम्बन्धित छ? खेलकुदसँग। सन् 2026मा जापानमा आयोजना हुने 20औँ एसियाली खेलकुदमा स्वर्ण सहित दोहोरो पदक ल्याउने उद्देश्यका साथ मिसन 2026 अभियान सञ्चालन गरिएको हो। मदन भण्डारी कला साहित्य प्रतिष्ठानको आयोजनामा हिमत्वकाण्ड कला साहित्य सांस्कृतिक सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2081 चैत 1 गतेदेखि 3 गतेसम्म। महोत्तरीमा निर्माण गरिएको नेपाल पल्प एन्ड पेपर इन्डस्ट्रीको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2081 फागुन 21 गते। आइएमई समूहद्वारा 2 अर्ब लगानीमा निर्मित यो उद्योग प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन गरिएको हो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा आवासीय अनुमति प्रदान गर्ने घोषणा गरेको नयाँ योजना कुन हो? गोल्ड कार्ड रहेको छ। 50 लाख अमेरिकी डलरमा यो कार्ड लिन सकिनेछ। परम्परागत ग्रिन कार्डको महँगो संस्करणको रूपमा गोल्ड कार्डलाई प्रस्तुत गरिएको हो। बङ्गलादेशमा विद्यार्थी नेतृत्व गठित नयाँ पार्टी कुन हो? राष्ट्रिय नागरिक पार्टी रहेको छ। सन् 2025 फेब्रुअरी 27 कासको नेतृत्व नदिम इस्लाम रहेको छ। औपचारिक घोषणा सन् 2025 फेब्रुअरी 28 रहेको छ। जर्मनीको बर्लिनमा Pacific Area Travel Right Association पाटवाद्वारा आयोजित World Tourism and Aviation Summit 2025को अवसरमा टुरिज्म मिनिस्टर अफ the इयरबाट सम्मानित हुने नेपालका मन्त्री को हुन्? बद्री प्रसाद पाण्डे रहेको छ। भारतको प्रयागराजमा सञ्चालित सन् 2025 महाकुम्भ मेलामा कति श्रद्धालु महानुभावद्वारा स्नान गरिएको आकलन छ? 66 करोड रहेको छ। प्रथम राष्ट्रिय बाँस सम्मेलन आयोजना कहिले गरिएको? विक्रम सम्वत 2081 फागुन 15 देखि 17। भीम विराग राष्ट्रिय सङ्गीत पुरस्कार 2081 कसलाई प्रदान गरियो? गायक हेमन्त शर्मा। सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशनमा कसलाई नियुक्त गर्यो? हितेन्द्र देव शाक्य 2081 चैत 11 गते रहेको छ। सगरमाथा संवादको आयोजना कहिले गरिनेछ? विक्रम सम्वत 2082 जेठ 2 देखि 4 गते रहेको छ। बहुलेखद्वारा पुस्तक वाचनमा सबैभन्दा बढी सहभागी भएको नयाँ विश्व कीर्तिमान कायम गर्ने लेखक कुन? लेखकद्वय प्रेम रावत र विपुल रिखी रहेको छ। सन् 2025मा दुबईमा सम्पन्न आइसिसी च्याम्पियन ट्रफी जित्ने राष्ट्र कुन हो? भारत रहेको छ। विश्व ब्याङ्कले 2081 चैत 11मा सार्वजनिक गरेको नेपाल राष्ट्रिय आर्थिक परिदृश्य नेपालको आर्थिक वृद्धिको सम्भावना खोल्दै नामक प्रतिवेदन अनुसार नेपालमा चरम गरिबी दैनिक 2.1 अमेरिकी डलरभन्दा कम आय हुने कति प्रतिशत रहेको छ? 0.35। सन् 1995मा चरम गरिबी अर्थात् दैनिक 2.5 अमेरिकी डलरभन्दा कम आय हुनेको सङ्ख्या 55% रहेको थियो भने सन् 2023मा 0.37% रहेको छ। दैनिक 2.15 अमेरिकी डलर अन्तर्राष्ट्रिय गरिबी रेखा विश्व ब्याङ्कले तय गरेको यस्तो रेखा सन् 2017को खरिद क्षमता आधारमा तय गरिएको छ। गरिबी घटाउन सबैभन्दा ठुलो योगदान रेमिट्यान्सको रहेको छ। अहिले विनिमय दर अनुसार दैनिक 300 रुपियाँभन्दा कम आय हुने नेपाली चरम गरिबीमा रहेको मानिन्छ। नेपालले अहिले गरिरहेको भन्दा 12 गुणा बढी निर्यात गर्न सकेमा त्यो गुमिरहने पनि विश्व ब्याङ्कले उल्लेख गरेको छ। हजुरहरूलाई आजको लोकसेवा आयोगको कुराहरू कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हस्त, धन्यवाद।